युद्धविराम रहेको र शान्तिवार्ता चलिरहेको बेलामा दोरम्बोमा 22 जना तामाङ बन्धुलाई मार्ने को हुन्? भारतबाट सुपर्दगी गरिएका घाइते मार्ने को हुन्? पक्रेर कैदमा राखेका कब्जामा लिएका जनता मार्ने को हुन्? तिनलाई पो हत्यारा मान्नुपर्ने हुन्छ। कालीकोटको कोडवाडामा हवाई मैदान बनाइरहेका ठेकेदारका मजदुर मार्ने वा मार्न लाउनेलाई के भन्नुपर्ने हुन्छ? दाङको खालियानमा धान ओसारिरहेका निष्पाप थारू मार्ने के हुन्? अनेकोट, भावाङ, गुमचाल, जुफाल, मुठभरा, डोटी आदि ठाउँमा निहत्था जनकलाकारका समूहलाई सामूहिक रूपमा मार्नेलाई के भन्नुपर्छ? शिवपुरीको जङ्गल साक्षी छ, हत्यारा को हो? जनयुद्ध हिंसा थियो कि तत्कालीन राजा र काङ्ग्रेस एमालेका नेताहरू हिंस्रक थिए? त्यसैले सम्मान वा अपमान, गौरव वा सत्तो शराब, स्वीकार वा अस्वीकार, जे जसरी हेरे पनि जनयुद्ध एउटा ऐतिहासिक युगान्तकारी घटना थियो। न्याय, समानता, मुक्ति र स्वतन्त्रताका निम्ति उत्पीडित वर्गले झुपडीबाट सङ्गठित रूपमा झन्डा उठाएको ऐतिहासिक जनयुद्धलाई कसैले हिंसा सोध्छन् भने ती सामन्ती व्यवस्थाको अवशेषको रूपमा जनताले बुझ्नेछ। दर्शकवृन्द, आजको अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई उज्यालोनेटवर्क.कममा पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। हाम्रो भेट अर्को एपिसोडमा हुने नै छ। नमस्कार।